नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर राज्य टेलिभिजन हेरेर बस्नुभएका र कार्यक्रम लाेक चौतारीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण लोकसाङ्गीतिक मनहरूमा, लोकसाङ्गीतिक मुटुहरूमा म कार्यक्रम प्रस्तोता दिपक दर्लामी मगर र यति बेला एमसिआरबाट क्यामेराबाट मिठो साथ रहनेछ मलाई प्यारो भाइ घनश्याम सुवेदी र सिएल चौधरी पनि हुनुहुन्छ। र तपाईँको साथमा कार्यक्रम लाेक चौतारी तपाईँको टेलिभिजनको सेटमा, तपाईँको समीपमा आइसकेको छ। पक्कै पनि तपाईँको प्रतीक्षा घडी पनि समाप्त भइसकेको छ र आजको श्रृङ्खला आइतबारको श्रृङ्खलामा छौँ र तपाईँसँग आज हामी प्रत्यक्ष रूपमा कुराकानी पनि गर्नेछौँ। प्रत्यक्ष रूपमा तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ भने तपाईँका प्रतिभाहरू पनि सुन्नेछौँ र सुनाउने प्रयत्न पनि हामी गर्नेछौँ। र विशेष त उकाली ओह्राली भन्ज्याङ चौतारी गाम्बेसी गर्दा घन्किने तिनी कुना कन्दरा छागा छहरासँग मितेरी गाँस्ने अथवा तिनी छागासँग हुरी बताससँगै चाहिँ उब्जने गीत सङ्गीत, तिनी मौलिक गीत सङ्गीतसँगै रमाइलो गर्नको निम्ति तपाईँको साथमा हामी उपस्थित भइसकेका छौँ। करिब 11 बजीसम्म तपाईँको साथमा रहनेछौँ र विशेष त तपाईँले चाहिँ हामीसँग 11 बजीसम्म रहँदै गर्दा प्रत्यक्ष रूपमा चाहिँ सहभागिता पनि जनाउन सक्नुहुनेछ। महिला साथी, पुरुष साथी जो कोही पनि जसले नेपाली लोकसङ्गीतलाई मनदेखि माया गर्नुभएको छ, जसले नेपाली लोकसङ्गीत भनेपछि चाहिँ हुरुक्क हुनुहुन्छ, खुसीको आनन्द प्राप्त गर्नुहुन्छ, तपाईँको लागि कार्यक्रम लाेक चौतारी प्रिय बन्न सक्छ र लाेक चौतारी तपाईँको लागि आइसकेको छ। र हामी तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। आज मैले तपाईँलाई भनिराखेको छु, प्रत्यक्ष रूपमा कुराकानीको साथमा तपाईँको आफन्तजनलाई, तपाईँको नजिकको मान्छेलाई र तपाईँको प्रिय मान्छेलाई चाहिँ विभिन्न किसिमका गीत सङ्गीतसँगै हाम्रा ती लोक भाकाहरूसँगै चाहिँ सम्झना समर्पण पनि गर्छौँ। त्यसैले अबको 11 बजीसम्म आउनुहोस्, हामीलाई हेरिदिनुहोस् र प्रत्यक्ष रूपमा चाहिँ सहभागिता पनि भइदिनुहोस् भनेर म तपाईँलाई चाहिँ जानकारी गर्न चाहन्छु। विशेष त 071 544 655 हामीसँग तपाईँ र हामी बिचमा एउटा चाहिँ पुलको काम गर्ने काम चाहिँ एउटा राज्य टेलिभिजनले गरिराखेको छ र साथमा चाहिँ हाम्रो नम्बर छ, माध्यम छ तपाईँ हामी बिच कुराकानी गर्नको लागि, प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुनको लागि 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। र त्यो चाहिँ तपाईँलाई चाहिँ विशेष विशेष चाहिँ यो कुरा जानकारी गर्न चाहन्छु। र साथमा आज चाहिँ विशेष गरी लखन थापा दिवस पनि हो। एउटा चाहिँ नेपालको चाहिँ प्रथम क्याप्टेन लखन थापा हुनुहुन्छ भनेर चाहिँ एउटा चाहिँ संविधानमा जारी पनि भएको छ, तर चाहिँ एउटा व्यवहारिक रूपमा चाहिँ त्यो कार्यान्वयन भइराखेको छैन र आम नेपाली नागरिकहरू अथवा मगर सङ्घका अगुवाहरूले चाहिँ त्यो विषयमा पनि आज चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू पनि भइराखेका छन्। र हिजो मात्रै पनि नेपाल मगर विद्यार्थी सङ्घ रूपन्देहीले पनि त्यो एउटा दीप प्रज्वलन कार्यक्रम लगायतका थुप्रै कार्यक्रम गरेको छ। र यो लखन थापा स्मृति दिवसको यो अवसरमा पनि आज सम्पूर्ण नेपालीमा, सम्पूर्ण मगर समुदायमा चाहिँ यो विशेष गरी उहाँलाई चाहिँ सम्झने काम गरिराखेका छौँ, यही भन्न चाहन्छौँ। र आज प्रणय दिवस पनि परेको छ। विशेष गरी प्रेमिल माया गर्ने जोडीहरूको लागि यो विशेष दिन पनि भन्ने गरिन्छ। यो विशेष दिन एउटा हुन त नेपाली संस्कृति होइन भन्ने आम बुझाइ पनि छ र कतिपयले चाहिँ यो संस्कृतिलाई अपनाइरहनु भएको छ र यो संस्कृतिको चाहिँ दिनादुन नेपालमा पनि चाहिँ बढ्दो क्रममा छ। र प्रणय दिवसको सम्पूर्ण प्रेमिल जोडीहरूलाई चाहिँ एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो प्रणय दिवस चाहिँ आजै मात्रै मनाउनुपर्छ अथवा आजकै दिन मात्रै हुनुपर्छ भन्ने पनि छैन। हामी सधैँभरि आफ्नो आफन्तलाई होइन, आफ्नो प्रेमिकालाई, आफ्नो परिवारलाई, आफ्नो आफन्तजनलाई चाहिँ माया पनि गर्न सक्छौँ होइन। माया गऱ्यो भने त्यही नै प्रणय दिवस हो होइन। मनदेखि माया गर्नुपर्छ, जसले माया गर्छ मनदेखि माया गरौँ, पछाडिबाट छुरा हान्ने काम चाहिँ कसैले पनि नगरौँ। प्रणय दिवस सधैँको प्रणय दिवस हुनसक्छ। र यो प्रणय दिवसको अवसरमा होइन तपाईँलाई चाहिँ कसैले शुभकामना दिनु छ भने पनि र आफूमा गीत गाउने कला छ, प्रतिभा छ भने पनि तपाईँ आजको श्रृङ्खलामा चाहिँ तपाईँ आउन सक्नुहुन्छ र मजाले कुराकानी गर्न सक्नुहुन्छ। र आज पनि मैले उत्कृष्ट गीत सङ्गीतहरू तपाईँको साथमा चाहिँ लिएर आएको छु। ती उत्कृष्ट भाकाहरू, ती उत्कृष्ट गीतसँगै तपाईँले आफ्नो आफन्तलाई सम्झना समर्पण गर्न सक्नुहुनेछ। बुटवलको माहौल अब गर्मी चढ्दैछ, गर्मी बढ्दैछ। यो गर्मीमा तपाईँलाई अब चाहिँ शीतलता प्रदान गर्नको निम्ति, तपाईँलाई चाहिँ शीतलताको अनुभूति दिलाउनको निम्ति कार्यक्रम लाेक चौतारी हरेक बिहान 10 देखि 11 बजीसम्म तपाईँको साथमा, तपाईँको समीपमा आउनेछ। यो जानकारी पनि हामी तपाईँलाई चाहिँ गरिराखेका छौँ। हामी दोस्रो हप्ता, तेस्रो हप्तामा चाहिँ सुरु गरिसकेका छौँ यो कार्यक्रम लिएर र आज सायद तेस्रो हप्तामा सुरु गरिसकेका छौँ हामी लाेक चौतारी लिएर राज्य टेलिभिजन मार्फत आउने गर्छ। तपाईँसँगै छौँ। 071 544 655 नम्बर आइराखेको छ टेलिभिजनको स्क्रिनमा। 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। यो कुरा तपाईँलाई जानकारी गर्दै आउनुहोस्। अहिले भने आजको कार्यक्रमको चाहिँ शुभारम्भ भागमा एउटा मिठो गीत राख्दैछौँ, जुन गीत छ धेरै दर्शक श्रोताको मन जित्न सफल भएको भाका हो, माया दिएकै हो। आउनुहोस्, बसन्त थापा समीक्षा अधिकारीले गाउनुभएको यो मिठो भाका माया दिएकै हो, सँगै हेरौँ, फेरि कुराकानीमा जुटौँला। हो माया दिएकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो। विशेष त आज यो प्रणय दिवस र प्रणय दिवससँग मेल खाने यो गीत सङ्गीत पनि मैले तपाईँको साथमा चाहिँ प्रस्तुत गरेको थिएँ। बसन्त थापा र पछिल्लो समयको एउटा चर्चित गायिका समीक्षा अधिकारीले गाउनुभएको यो गीत हो। तपाईँसँगै छौँ र आज विशेष गरी प्रणय दिवस पनि परेको छ र अझ विशेष त नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरको चाहिँ आज चाहिँ 144औँ स्मृति दिवस पनि हो। 144औँ स्मृति दिवसको अवसरमा हामी चाहिँ शुभकामना आदान प्रदान पनि गरिराखेका छौँ। आउनुहोस्, यति बेला साथी सम्पर्कमा आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर, नमस्ते, को बोल्नुभयो?
पाल्पाको सोनारीबाट विष्णु पोखरेल।
पाल्पाको सोमादीबाट विष्णु पोखरेल।
हजुर,
विष्णुजी आरामै हुनुहुन्छ?
एकदम आरामै हजुरहरू।
हामी पनि एकदमै आरामै छौँ, खुसी छौँ, स्वस्थ छौँ, व्यस्त छौँ है।
हजुर।
तपाईँ पनि स्वस्थ व्यस्त हुनुहुन्छ होला नि होइन?
हजुर,
के गर्दै हुनुहुन्छ? घाँस काट्दै हो कि घाँस बोकेर जाँदै हो कि घरमा?
यति बेला त कलेजमा छु।
ओहो, कलेजमा हो?
हजुर,
कलेज जाने अनि कतापट्टिबाट फोन गर्नुभएको त?
क्लासभित्रैबाट फोन गरेको छु।
ए भगवान्, त्यस्तो पनि पाइन्छ?
हजुर हजुर, यति बेला पढाइ भएको छैन त्यही भएर।
ए पढाइ भइरहेको छैन त्यही भएर है।
हजुर।
ठिक छ, 11मा पढ्छु भन्नुभएको थियो होइन?
हजुर।
ल ठिक छ, पढाइ ठुलो कुरा हो, पढाइलाई विशेष ध्यान दिनु होला है।
हुन्छ।
ल ठिक छ। अनि प्रणय दिवस भन्ने कतिको थाहा छ यहाँलाई?
मलाई चाहिँ थाहा छैन।
थाहा छैन है। सुन्नुभएको छ कि छैन?
सुन्न चाहिँ खासै सुनेको छैन।
सुन्नमा खासै सुन्न पनि सुन्नु भएको छैन है।
हजुर।
ल ठिक छ, त्यो पनि एउटा राम्रो कुरा हो। प्रणय दिवस चाहिँ अहिले चाहिँ नेपालमा धेरै युवा युवती चाहिँ मनाउँदै आउनुभएको छ र विशेष त एउटा चाहिँ विधि संस्कृति पनि हो यो चाहिँ होइन। र माया गर्नेहरू जोडीको लागि चाहिँ प्रणय दिवस विशेष रहन्छ अरे क्या है।
हजुर।
आज लखन थापा स्मृति दिवस पनि हो। लखन थापा थाहा छ कि छैन यहाँले?
हजुर,
लखन थापा मगर नेपालका प्रथम शहीद।
मैले खासै हजुरको आवाज बुझेको छैन।
आज लखन थापा स्मृति दिवस पनि हो होइन।
हजुर।
लखन थापा, क्याप्टेन लखन थापा चाहिँ नेपालका प्रथम शहीद हुन् भन्ने यहाँलाई थाहा छ कि छैन भने?
थाहा छ।
थाहा छ है।
हजुर।
आज हामी त्यो पनि मनाउँदैछ। मगर सङ्घहरू धेरै कार्यक्रमहरू चाहिँ गर्दैछन् धेरै ठाउँहरूमा, धेरै जिल्लाहरूमा होइन। बुटोलमा पनि अब 11 बजीदेखि त्यो कार्यक्रम सुरु हुँदैछ।
हजुर।
के भन्नुहुन्छ?
म चाहिँ खासै केही भन्दैन।
केही भन्नुहुन्न?
हजुर।
ल ठिक छ। अनि अहिले क्लासमा हुनुहुँदो रहेछ, क्लासमा हुँदा हुँदै पनि फोन गर्नुभयो, साह्रै खुसी लाग्यो है।
हजुर।
साथीभाइलाई सम्झनुहोस्।
फर्स्ट अफ अल चाहिँ हजुरको लागि, अनि टेक्निसियनमा रहने दाजुको लागि, अनि मलाई विष्णु पोखरेल भनेर जो जसले चिन्नुहुन्छ चिन्नुहुन्न सम्पूर्णका लागि र मसँगै रहने साथीहरूका लागि।
हुन्छ त विष्णुजी, कार्यक्रममा आइदिनु भएकोमा फेरि पनि धन्यवाद। भोलिको दिनमा, पर्सिको दिनमा फेरि पनि तपाईँको यस्तै माया हामी पाइराखौँ है। अहिले यहाँलाई बिदा गर्छु, नमस्कार।
हवस् हुन्छ। नमस्ते।
यति बेला सम्पर्कमा हामीसँग हुनुहुन्थ्यो विष्णु पोखरेल, सोमाधी पाल्पादेखि सम्झनुभयो। आजको पहिलो साथीको रूपमा पनि हुनुहुन्थ्यो। तपाईँसँगै छौँ। कार्यक्रम लाेक चौतारी छ। लाेक चौतारीको श्रृङ्खलामा कार्यक्रम प्रस्तुताको रूपमा चाहिँ म दिपक दर्लामी गर्छु। मिसेरबाट क्यामेराबाट चाहिँ घनश्याम सुवेदीको मिठो साथ छ। यो फोनमा आवाज आइरहेछ भाइ, के छ? यो काटिदिनु होला। तपाईँसँगै छौँ। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको जानकारी पनि हामी गरिराखेका छौँ। र विशुद्ध नेपाली लोकसङ्गीतहरूको संरक्षणको निम्ति नेपाली लोकसङ्गीतलाई माया गर्नुपर्छ, नेपाली लोकसङ्गीतको चाहिँ बचाउ गर्नुपर्छ भन्ने उद्देश्यको साथ यो कार्यक्रम चाहिँ तपाईँको टेलिभिजनको सेटमा तपाईँको राज्य टेलिभिजन मार्फत लाेक चौतारी तपाईँको साथमा आइराखेको हुन्छ। र हामी हरेक दिन तपाईँको हरेक दिन बिहान 10 देखि 11 बजीसम्म आउने गर्छौँ र हरेक दिन मिठा मिठा भाकाहरू चाहिँ प्रस्तुत गर्ने गर्छौँ र प्रत्यक्ष रूपमा चाहिँ सहभागी पनि हुने गर्छौँ। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। हामीसँग प्रशस्त मात्रामा गीत सङ्गीतहरू पनि रहेका छन्। प्रशस्त मात्रामा चाहिँ हामीसँग चाहिँ विभिन्न किसिमका विभिन्न कलाकारले गाउनुभएका भाकाहरू, विभिन्न सर्जक स्रष्टाले सिर्जना गर्नुभएका भाकाहरू चाहिँ हामीसँग रहेका छन्। र विशेष त आज दुईवटा दिवस परेका छन् होइन। प्रथम शहीद क्याप्टेन लखन थापा मगरको मगर दिवस होइन, त्यसै गरी चाहिँ आज चाहिँ प्रणय दिवस पनि परिराखेको छ। यसरी आज चाहिँ दुई दुईवटा दिवसको अवसरमा चाहिँ हामी चाहिँ विशेष कार्यक्रम गरिराखेका छौँ र प्रत्यक्ष रूपमा कुराकानी पनि जोडिराखेका छौँ। विशेष शुभकामना आदान प्रदान पनि व्यक्त गरिराखेका छौँ। शुभकामना आदान प्रदान पनि हामी गरिराखेका छौँ। र तपाईँ पनि के गर्दै हुनुहुन्छ? यदि व्यस्त हुनुहुन्छ भने त के लाग्यो र यदि व्यस्तताको बावजुद पनि चाहिँ हामीलाई चाहिँ फोन गर्न मन लागेको छ भने कति पनि ढिलाइ नगर्नुहोला र कति पनि कन्जुसाइ नगर्नुहोला र फोन गर्नुहोला। टेलिभिजनको स्क्रिनमा तपाईँले नम्बर देखिरहनु भएको छ 071 544 655। र आज त छुट्टी पनि छैन, बुटोलको सन्दर्भमा त आज छुट्टी पनि छ, बिदा पनि छ, त्यो भएको हिसाबले घरमै हुनुहुन्छ भने पक्कै पनि हामीलाई हेरिरहनु भएको छ भने फोन गर्नुहोस् 071 544 655मा। हामी तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहन्छौँ, प्रत्यक्ष रूपमा चाहिँ सहभागी हुन चाहन्छौँ र एकअर्काका मनका कुरा पनि एक आपसमा बाँड्न पनि चाहन्छौँ। यो जानकारी हामी तपाईँलाई चाहिँ गरिराखेका छौँ। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको जानकारी गर्दै एउटा गीततर्फै जाउँ कि क्या हो, के छ? आउनुहोस्, एउटा मिठो भाका राख्छौँ सिमल छायाले, रामजी खाँड सम्झना भण्डारीले गाउनुभएको सिमल छायाले यो भाका सँगै हेरौँ। तपाईँको लागि चाहिँ रमाइलो भाका रहिरहने बनायो तिम्रो मायाले, सिमल छायाले यो गीत चाहिँ प्रस्तुत गरेका थियौँ। रामजी खाँड त्यसै गरी सम्झना भण्डारीले गाउनुभएको गीत हो सिमल छायाले। आज प्रणय दिवस पनि हो, कसैलाई एकदम खुसी बनाएको हुन्छ यो मायाले र कसैलाई एकदम दुखी पनि बनाएको हुन्छ। यो माया के हो वास्तवमै परिभाषा दिन सकिँदैन, परिभाषित गर्न सकिँदैन। यो विषयमा पनि हामी तपाईँसँग आज कुराकानी गरिराखेका छौँ। प्रणय दिवस र आज लखन थापा स्मृति दिवस पनि हो, यो दिवसको विषयमा पनि कुराकानी गरिराखेका छौँ। सम्पर्कमा साथीको आगमन छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो हेलो, आहा, सम्पर्कमा साथी हुनुहुन्थ्यो, उहाँले तर फोन काट्नु भएको छ है। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। फटाफट आउनुहोला। कार्यक्रम लाेक चौतारी तपाईँको समीपमा छ, तपाईँको टेलिभिजनमा छ, राज्य टेलिभिजन मार्फत प्रस्तुत भइराखेको छ। आजको श्रृङ्खलामा हामी विशेषतः दुईवटा दिवसको विषयमा पनि कुराकानी गरिराखेका छौँ, क्याप्टेन लखन थापा स्मृति दिवस र त्यसै गरी प्रणय दिवसको विषयमा कुराकानी भइराखेको छ। र साथमा तपाईँको आफन्तजनलाई, तपाईँको नजिकको मान्छेलाई, प्रिय मान्छेलाई चाहिँ सम्झना समर्पण गरिराखेका छौँ। र साथमा हामीलाई हुरुक्क पार्ने, हामीलाई चाहिँ अलिकति चाहिँ शीतलताको अनुभूति दिलाउने, हामीलाई सुखमा पनि दुःखमा साथ दिने ती प्रिय भाकाहरूसँग चाहिँ रमाइलो गरिराखेका छौँ। 071 544 655 साथीको आगमन हो। हेलो,
हेलो दाइ, हजुर नमस्ते।
नमस्ते बहिनी, हजुर के छ खबर?
हजुर ठिकै छ। अनि हजुरहरू के छ?
एकदम ठिकठाक छौँ हामी पनि। को बोल्नुभयो?
म ललितपुर पाटनबाट सुभद्रा परियार।
सुभद्रा परियार।
हजुर हजुर।
आरामै हुनुहुन्छ?
हजुर एकदमै आरामै।
टेलिभिजन हेर्दै हुनुहुन्छ?
हजुर हजुर।
टेलिभिजन हेर्दै हुनुहुन्छ?
हजुर हजुर।
अनि अघि नै आउनुभएको तपाईँ हो फोन काट्नु भएको?
हजुर हजुर, बुझिरहेको थिएन अघि न अनि।
ए, बुझ्नु भएको थिएन नि त, बुझ्नु भएको छ नि।
अँ हजुर।
के छ त काठमाडौँको खबर?
काठमाडौँको खबर ठिकै छ दाइ।
सब ठिकठाक छ? घाम लागेको छ कि छैन?
हजुर। अब बिहान बेलुका त त्यस्तै हो, चिसै छ, अब दिउँसो अलि ठिकै छ।
दिउँसोमा ठिकै छ, घाम ताप्न मजाले पाइन्छ है।
हजुर हजुर। हजुर हजुर।
आज प्रणय दिवस पनि हो, कसरी मनाउँदै हुनुहुन्छ?
अब खासै हाम्रो त होइन, हुन त तैपनि अब यो पनि संस्कृति हो, आदर सम्मान गर्न पर्छ, ठिकै।
आफ्नो हाम्रो नेपालीको संस्कार संस्कृति त होइन, एउटा विदेशबाट भित्रीको संस्कार हो, संस्कृति हो होइन।
हजुर हजुर।
र पनि अब आफूलाई मनपर्छ भने हामी चाहिँ अवलम्बन गर्न सक्छौँ,
हजुर हजुर।
त्यही हो।
हजुर हजुर।
ल ठिक छ, हजुर आफै मनाउनुहुन्न? हजुरको श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान पनि यतै नेपालमै हो।
नेपालमै हुनुहुन्छ, सँगै हुनुहुन्न?
हजुर हजुर। हजुर हजुर।
ल ठिक छ, फोन सम्पर्क भयो होला, कुराकानी भयो होला। आज दिवसको शुभकामना त पक्कै पनि भयो होइन?
हजुर।
ल ठिक छ, ठिक छ, हुन्छ, यहाँलाई शुभकामना छ। आज चाहिँ क्याप्टेन लखन थापा स्मृति दिवस पनि हो, जो लखन थापा चाहिँ नेपालका प्रथम शहीद हुन् भन्ने कुरा पनि छ होइन, हुन् पनि होइन। यो विषयमा थाहा छ कि छैन यहाँलाई?
हजुर। हजुरको आवाजै राम्रोसँग बुझिरहेको छैन दाइ।
ओहो, गाह्रो पर्यो है।
हजुर।
मैले फेरि यति राम्रो सुनेको छु तपाईँको आवाज।
खै मैले चाहिँ राम्रोसँग सुन्न सकिरहेको छैन।
हो र? ल ठिक छ, त्यसो भए गीत गाउने मान्छे हजुर, गीत सुनाऊ
हजुर हजुर। हजुर हजुर।
ल।
हिजो मलाई किन फर्केन थियो भने दुई दिनमै फर्किन अभागी त म हुँ। पहिले तिम्रो मायामा भनी पर्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ।
अभागी त म हुँ। पहिले तिम्रो मायामा भनी पर्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। पहिले तिम्रो मायामा भनी पर्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। झुटो कसम रहेछ है पहिलेको, मन भई बाँच्दिन झैलाको अभागी त म हुँ। पहिले तिम्रो मायामा भनी पर्यौ सानो, अहिले तिम्रो तिरस्कार कसो गरी सहौँ। झुटो कसम रहेछ है पहिलाको, मन भई बाँच्दिन झैलाको अभागी त म हुँ। पहिले तिम्रो मायामा भनी पर्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। पहिले तिम्रो मायामा भनी पर्यौ सानो, अहिले तिम्रै तिरस्कार कसो गरी सहौँ। हजुर दाइ, यति नै।
आहा आहा आहा, बडो मजाको गीत, राम्रो गीत होइन, तर चाहिँ छुटिएको गीत होइन, बिछोड भएको गीत। अहिले तिम्रो पहिले तिम्रै मायामा बानी पार्यो, अहिले तिम्रो तिरस्कार कसरी सहौँ।
हजुर हजुर हजुर
रमाइलो गीत, सुन्न लायक गीत भनौँ होइन।
हजुर हजुर।
धन्यवाद छ साथीभाइलाई सम्झनु सब।
साथीभाइलाई सम्झनु पर्दा फर्स्ट अफ अल हजुरको लागि, अनि त्यसपछि भित्र प्राविधिकमा रहनुहुने दाजुको लागि, अनि मेरो घर परिवार, मेरो श्रीमान लगायत सम्पूर्णलाई सम्झिन चाहन्छु भन्दै बिदा हुन्छु।
सम्पूर्णलाई सम्झिनुहुन्छ।
हस्, नमस्ते।
हस्, नमस्कार। यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग सुभद्रा परियार, काठमाडौँदेखि भनौँ, काठमाडौँ ललितपुरदेखि, ललितपुरको पाटनदेखि हुनुहुन्थ्यो। एकदमै मिठो गीत गाएर जानुभएको छ, अभागी त म हो, पहिले तिम्रो मायामा बानी पार्यो सानो, अहिले तिरस्कार म कसरी सहौँ। एकदम रमाइलो गीत र पछिल्लो समयमा आएको गीत पनि हो। कुशल बेलबासे सुनिता प्रियाले गाउनुभएको गीत हो भने डाक्टर शिव सुवेदीको चाहिँ यसप्रति सङ्गीत छ। तपाईँसँगै छौँ, रमाइलो भइराखेको छ, कुराकानी जोडी पनि राखेका छौँ, साथमा तपाईँको आवाजहरू पनि सुनिराखेका छौँ र तपाईँको आफन्तलाई, तपाईँको नजिकको मान्छेलाई सम्झना समर्पण गरिराखेका छौँ र धेरै कलाकारले गाउनुभएका गीतमध्ये तपाईँलाई चाहिँ मिठा मिठा कोसेलीहरू पनि तपाईँको साथमा चाहिँ प्रस्तुत गरिराखेका छौँ। तिनी गीत सङ्गीत लोकसङ्गीतको, लोकभाकाको पक्कै पनि प्यास मेट्नु भएको छ भन्ने चाहिँ मलाई लागेको छ। 071 542 655 साथी हुनुहुन्छ। हेलो हेलो,
हेलो,
हजुर नमस्कार,
नमस्ते है, नमस्ते, गुड मर्निङ।
गुड मर्निङ, शुभ प्रभात,
Thank you.
शुभ बिहानी होइन।
तपाईँको आवाजै सुनिँदैन त किन होला?
मेरो आवाज सुन्नु भएको छैन?
एकदम सानो सुनेको छु, सानो सानो।
ए बढी गाह्रो भयो नि त है।
हो नि, बुझ्नु चाहिँ अलिक गाह्रो गाह्रै पऱ्यो है।
ल है, अलिकति कानलाई चाहिँ खोलेर एकदम ध्यान दिएर सुन्नुहोस् त,
हजुर
एकदम ध्यान दिएर सुन्नुहोस् त, आवाज सुनिन्छ।
हो, अहिले चाहिँ तपाईँले सानो बोलेर सानो आएको हो क्या? अहिले भर्खर अलिकति ठुलो आएको थियो,
म एकदम चिचार बोलिरहेको छु, हेर्नुहोस्।
अहिले चाहिँ ठिक ठिक आयो। ल अब यस्तै गरी बोल्नु त।
ल ठिकै आयो है, एकदम एकदम एकदम। हाम्रो को बोल्नुभयो अरे?
सर्लाहीबाट।
सर्लाही जिल्लाबाट बोल्ने मान्छेको नाम घिसिङ। पछाडि भन्दै मैले अगाडि भन्नुहोस्,
हजुर,
मैले तपाईँको पछाडिको थर भन्दै तपाईँको अगाडिको नाम भन्नुहोस् भने क्या।
सर्लाहीबाट उपासना घिसिङ।
उपासना घिसिङ, सर्लाही जिल्लाबाट उपासना घिसिङ।
ओहो, यसरी बिर्सिदिने साथीहरूले।
बिर्सिया होइन नि त, मैले तपाईँको नाम, तपाईँले नाम भन्नुहोस्, मैले पछाडिको भनिदिइरहेको छु घिसिङजी हो तपाईँ भनेर।
नाम उपासना घिसिङ।
अनि मिलेन त?
मिले मिले।
आरामै हुनुहुन्छ?
आरामै छ दिदी। दाजु
दिदी पो भनिदिनु थाल्नु अहिले आएर।
दाजु भन्नु यहाँ म खालि त्यो प्रोग्रामहरूमा अनि त्यो सुनेर दिदीहरूले चलाउनुहुन्छ, त्यही भएर बानी परेको कि मैले।
ए धेरै दिदीहरू हुनुहुन्छ है। अहिले चाहिँ दाइ पनि आउनु भएको छ, दाइलाई माया गरिदिनु होला है।
हुन्छ, म त आइरहेको छु नि माया गर्नलाई।
आइरहनु भएको छ। आज प्रणय दिवस पनि हो, कसरी मनाउनुहुन्छ, के लाग्छ यो संस्कार संस्कृति?
खै प्रणय दिवस भन्छन्, आफूलाई त केही पनि थाहा छैन है दाजु।
केही पनि थाहा छैन है।
हजुर।
हामीलाई पनि त्यस्तो केही पनि थाहा छैन। एउटा चाहिँ सबैले मनाउँदै आउँदै गर्दा विभिन्न मिडियामा अथवा विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा पोस्टहरू देख्दै गर्दा चाहिँ रहेछ यस्तो पो रहेछ भन्ने कुरा बुझ्दैछौँ हामी पनि।
आज यो दिन रहेछ भने चाहिँ थाहा चाहिँ हुन्छ, तर हामी त मनाउँदैन, खै के हो कसो हो थाहै छैन, कसरी मनाउने हो
अनि क्याप्टेन लखन थापा स्मृति दिवस भन्ने थाहा छ कि छैन यहाँलाई?
त्यो पनि थाहा छैन मलाई त।
त्यो पनि थाहा छैन है। नेपालका प्रथम शहीद हुनुहुन्छ खासमा चाहिँ उहाँ है।
ए
नेपाल सरकारले चाहिँ संविधानमा लेखी पनि सकेको छ, तर कार्यान्वयन चाहिँ गरिराखेको छैन होइन। आज 144औँ स्मृति दिवस हो लखन थापा,
हजुर हजुर।
यसको पनि शुभकामना छ यहाँलाई है। हुन्छ, गीत गाउनुहुन्छ कि के गर्नुहुन्छ भन्नुहोस् त?
गीत गाउँछु नि अलिकति।
ल सुनौ।
हिँडाइमा को झैँ चाल छ, बेलाए नि सुहाउने जिउ ढाल्छ, मोहनी तिम्रो बोलीमा। कुर्ता सुरुवाल लाउँदा त यस्ती छेउ, कति हौली गुन्यो चोलीमा। हिँडाइमा को झैँ चाल छ, बेलाए नि सुहाउने जिउ ढाल्छ, मोहनी तिम्रो बोलीमा।
अह
कुर्ता सुरुवाल लाउँदा त यस्ती छेउ, कति हौली गुन्यो चोलीमा।
अह
हँसिलो मुख कसिलो ज्यान, शब्द पाइन गर्नलाई बयान, तिम्रो पनि छैन केहीमा खोट। ढाका टोपी मयुरको कल्की झैँ, त्यसैमाथि दौरा सुरुवाल कोट। हँसिलो मुख कसिलो ज्यान, शब्द पाइन गर्नलाई बयान, तिम्रो पनि छैन केहीमा खोट। ढाका टोपी मयुरको कल्की झैँ, त्यसैमाथि दौरा सुरुवाल कोट। ढाका टोपी मयुरको कल्की झैँ, त्यसैमाथि दौरा सुरुवाल कोट। Thank you.
अह, ढाका टोपी मयुरको कल्की चाहिँ त्यसैमाथि दौरा सुरुवाल कोट। कुर्ता सुरुवाल लाउँदी त यस्ती छौ होइन? कुर्ता सुरुवाल लाउँदा त यस्ती छौ, कस्ती होली गुन्यु चोलीमा। कति मजाको गीत गाउनुभयो उपासनाजी।
हजुर हजुर,
हुन्छ, साथीभाइलाई सम्झिनुहोस् एकदम मिठो छोटकरीमा।
सम्झिनु पर्दा तपाईँको लागि आज प्रणय दिवसको शुभकामना धेरै धेरै तपाईँहरू दुवैजनालाई, रेडियो राज्यको साथीहरू सबै होल टिमको लागि, रेडियो साथी रेडियो राज्य के अरे टिभी राज्यलाई, टेलिभिजन राज्यलाई माया गर्ने सबै साथीहरूको लागि।
अह
पुरा साथीहरूको नाम लिनु पर्दाखेरि चाहिँ अब नन्दकुमार दाई हुनुहुन्छ, बद्री लाम्साल दाई हुनुहुन्छ, अनि श्रीकृष्ण तिमल्सिना दाई हुनुहुन्छ, अमर निरोध दाई हुनुहुन्छ, अनि यसै गरी अर्जुन थापा दाई हुनुहुन्छ, अनि त्यसै गरी हुनुहुन्छ शङ्करलाल तामाङ भाइको लागि, अनि केटिएम दिएर हुनुहुन्छ सुरेन्द्र कुमार घिसिङ, प्रमोद घिसिङ, गोविन्द माझी भाइको लागि, ल शर्मिला तामाङ बहिनीको लागि, ममता तामाङ बहिनीको लागि र मलाई चिन्ने नचिन्ने सम्पूर्णको लागि भन्दै छुट्टिन्छु दादा।
अह,
नमस्ते, बाई बाई।
नमस्कार। यति बेला सम्पर्कमा हुनुहुन्थ्यो हामीसँग आउनुभएको थियो उपासना घिसिङ। बेसी गरी हामीलाई अत्यन्तै माया गर्ने मान्छे पनि हुनुहुन्छ, अत्यन्तै माया पनि गर्नुहुन्छ। सर्लाही जिल्लाबाट सम्झिनु, सर्लाही जिल्लाको चाहिँ बागमती नगरपालिकाबाट। धन्यवाद छ उपासनाजीलाई। तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने आउन सक्नुहुन्छ। 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। त्यो नम्बरमा आउँदै गर्नुहोला। उसले भने एउटा तपाईँको लागि एउटा मिठो भाका राख्ने पालो परेको छ, आउनुहोस्। तपाईँको लागि राख्दैछौँ दर्शन ढुङ्गा खोपेर फुल भरे, जिन्दगीमा एउटा भुल गरे अब पिरती लगाइँदैन। आउनुहोस्, कुलेन्द्र विश्वकर्मा, खेम सेन्चुरी र विष्णु माझीले गाउनुभएको यो कुनै प्रिय गीत सँगै हेरौँ। ओहो, तपाईँको लागि यो प्रिय भाका, लोकप्रिय भाका, सबैको मनमुटुमा बास बस्न सफल भएको भाका हो। दर्शन ढुङ्गा खोपेर फुल भरे, जिन्दगीमा एउटा भुल गरे अब पिरती लगाइँदैन।
हिजो कसैले रुवायो, आज कसैले रुवायो, आज तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन, तपाईँको लागि राखेका थियौँ। खेम सेन्चुरी कुलेन्द्र विश्वकर्माले गाउनुभएको भाका। र मैले अघि नै विष्णु माझी भनेको थिएँ, त्यसमा चाहिँ केही रङ भएको छ, गलत भएको छ। त्यसमा चाहिँ जानुका तामाङले गाउनुभएको हो। यसमा चाहिँ महिला कलाकार जानुका तामाङ हुनुहुन्छ। जानुका तामाङ, कुलेन्द्र विश्वकर्मा, खेम सेन्चुरीले गाउनुभएको गीत हो। तपाईँसँगै छौँ, रमाइलो भइराखेको छ। आज प्रणय दिवस पनि र आज 144औँ लखन थापा स्मृति दिवस पनि र यो विषयमा पनि कुराकानी गरिराखेका छौँ। हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। धेरै साथीले माया गरिदिनु भएको छ, धेरै साथीसँग चाहिँ फोन सम्पर्क पनि भइराखेको छ र साथमा तपाईँलाई रमाइलो रमाइलो गीत सङ्गीतहरू पनि हामीसँग प्रस्तुत गरिराखेका छौँ। तपाईँले पनि माया गरिदिनु भएको छ, हामी पनि तपाईँलाई माया गरिराखेका छौँ। यो माया नै एउटा प्रणय हो, एउटा प्रणय दिवस हो, यही भन्न चाहन्छु। र हामीलाई फेसबुक मार्फत पनि धेरै साथीले चाहिँ जानकारी गराउनु भएको छ। म साथीहरूको चाहिँ नाम लिँदैछु। हामीले चाहिँ फेसबुक लाइभमा चाहिँ नि साथीहरूले चाहिँ साथ दिइरहनु भएको छ। साथीहरूको चाहिँ नाम लिने क्रममा छु म। विशेष गरी हामी लेख्नु भएको छ, लेख्ने साथी हुनुहुन्छ, पहिलो साथी हुनुहुन्छ हामीसँग टेकराना मगर भनेर लेख्नुभएको छ। टेकराना हुनुहुन्छ। नमस्ते झोरले दाजु, लखन थापा मगर दिवसको शुभकामना भन्नुभएको छ। धन्यवाद छ हाम्रो टेकराना मगरलाई र तपाईँलाई पनि लखन थापा स्मृति दिवसको चाहिँ धेरै धेरै शुभकामना लगायत सम्पूर्णमा चाहिँ लखन थापा दिवसको सबैलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग मित्र आले हुनुहुन्छ, मित्र आलेजी हुनुहुन्छ। मित्र आलेले पनि भन्नुभएको छ, हेलो हाई नमस्ते दर्शन दादा, थानकोटदेखि हेर्दैछु भन्नुभएको छ। थानकोट भनेपछि पनि काठमाडौँदेखि चाहिँ उहाँले चाहिँ हाम्रो कार्यक्रम हेर्नुहुँदो रहेछ। धन्यवाद छ हाम्रो मित्रजीलाई पनि। र विशेष गरी आज चाहिँ प्रणय दिवस र विशेष त प्रथम शहीद क्याप्टेन लखन थापा स्मृति दिवसको अवसरमा यहाँलाई चाहिँ एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै रामजी घिमिरे हुनुहुन्छ, नमस्कार, शुभ बिहानी, सूर्यको किरणसँगै शुभ पल शुभ दिन हेर्दै छु चितवनदेखि। अब बज्ने कुनै पनि गीत हजुर लगायत सम्पूर्ण मित्रहरूलाई चाहिँ सम्झन चाहन्छु भन्नुभएको छ। धेरै धन्यवाद छ रामजी घिमिरेज्यू, चितवनदेखि हेर्दै हुनुहुँदो रहेछ, विशेष विशेष धन्यवाद छ। यति बेला हामीले सपना गाहा मगर दिदीले पनि हेर्दै हुनुहुन्छ, चर्चित लोक तथा दोहोरी गायिका पनि हुनुहुन्छ, आदरणीय दिदी हुनुहुन्छ। दिदीका गीत सङ्गीतहरू हामी धेरै हेरेका छौँ, धेरै प्रस्तुत पनि गरिराखेका छौँ यहाँ हामी बेलाबाट बेला बेला। दिदीलाई पनि धेरै धेरै धन्यवाद छ। र अब भने हामी कार्यक्रमबाट बिदा हुनुपर्ने सङ्केत मलाई मिलिराखेको छ। धेरै साथीले चाहिँ सम्झनु भएको भयो, धेरै साथीले चाहिँ फोन गर्नुभयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद छ। र एमसिआरबाट क्यामेराबाट मिठो साथ रह्यो हाम्रो घनश्याम सुबुद्धि भाइलाई पनि विशेष विशेष धन्यवाद। र आज विशेष त नेपालका प्रथम शहीद क्याप्टेन लखन थापा मगरको चाहिँ 144औँ स्मृति दिवसको अवसरमा सम्पूर्णमा चाहिँ विशेष विशेष शुभकामना र प्रणय दिवसको पनि सम्पूर्ण प्रेमिल जोडीहरूलाई पनि विशेष विशेष शुभकामना व्यक्त गर्दै तपाईँको लागि एउटा मिठो गीत आफ्नोपन गीत छोड्दै म कार्यक्रम प्रस्तुता दिपक दर्लामी मगर बिदा हुन्छु। नमस्कार।